साइक्लिङ हुँदैछ यहाँ, एकदमै साइक्लिङमा हामी त्यहाँ जान बाँकी। यो चाहिँ घोडा सवारी रहेको रहेछ। यस नेपालमा रेल नचले पनि भरततालमा रेल चलेको छ। बुकिङ साइक्लिङ रहेको छ। चाहिँ टिकटक बनाउने, यो चाहिँ टिकटक बनाउने हो। साइक्लिङ गरेको यो कति हो साइक्लिङ गरेको? सुन्दर फुल फुलिरहेको छ, म यहाँ हेर्दैछु। यो छल्किरहेको छालले यहाँ साथीहरू, यो चाहिँ बोटिङ गर्ने एरिया भरत ताल। यो चाहिँ घोडा सवार साथीहरू घोडा लिएर हिँडिरहेका छन्। एकदम आकर्षकको केन्द्र होइन हो। हामी अहिले सर्लाही जिल्लाको रानीगञ्ज, यो देखिरहनु भएको रानीगञ्ज हो। अब चाहिँ हामी दिउँसो, हिजो हामीले नाइट्सको लिएको थियौँ दृश्य, आज हामी दिउँसो चाहिँ भरत ताल जाँदैछौँ। आज हाम्रो गन्तव्य भनेको चाहिँ रानीगञ्जबाट भरततालसम्मको हो। अब हामी यो दृश्य चाहिँ प्रत्यक्ष रूपमा लाइभ हामी यसमा क्यामेरामा रेकर्ड गर्नेछौँ
र जस्ताको त्यस्तै तपाईहरुलाई हामीले बाटोमा देखेको दृश्यहरू देखाउनेछौँ।
यो चाहिँ हाम्रो पानीकोटतिर जाने बाटो हो। क्यामेराम्यानमा हाम्रो चित्रे भाइ हुनुहुन्छ। सर भाइ, मलाई कस्तो लागिरहेको छ त आजको यो हाम्रो ट्राभल, हाम्रो यात्रा कस्तो लागिरहेको छ?
एकदमै रमाइलो छ। भरत ताल भनेको मान्छेले बनाएको मानव निर्मित ताल हो। यो चाहिँ 121 बिघामा सम्भवतः यो नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल हुनुपर्छ। यो चाहिँ सर्लाही जिल्लामा बागमती नदीको किनारमा अवस्थित छ।
यहाँ छन् युवाहरू छ। यो चाहिँ लालबन्दी बजार। अहिले आज टिकाको दिन भएर होला मान्छेहरू निकै यस पातलितो भए पनि चहलपहल चाहिँ निकै निकै नै छ। टिकाको दिन चाहिँ यो बजार एरिया हो। गण्डकी माध्यमिक विद्यालय, यो चाहिँ बस्ती पुल रहेको छ। आज हामी विजया दशमीको दिन टिका लाउन चाहिँ मानिसहरू कोही ससुराली, कोही मावली, कोही काकाको घर जाँदै हुनुहुन्छ। हामी भने चाहिँ म र चित्रे भाइ चाहिँ यो दसैँको बेलामा हाम्रो गाउँतिर यो सर्लाहीको लालबन्दी नगरपालिका, त्यसै गरी हरिवन नगरपालिका र बागमती नगरपालिकामा चाहिँ कस्तो छ त चहल पहल दसैँ। यो चाहिँ कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र हो। यो चाहिँ नवलपुर बजार, यो चाहिँ नवलपुर जान्छ। यो चाहिँ लखनदेवी पुल हो। चाहिँ हरिवन बजार। हामी ठ्याक्कै बिचमा आउँदाखेरि चाहिँ यो दुर्गा मेला लागेको रहेछ। यहाँ चाहिँ विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरू गरेको हामीले देखिरहेका छौँ। यो चाहिँ दुर्गा मन्दिर, यो चाहिँ केही समयको लागि बनाएको मन्दिर हो। यो चाहिँ केही समयपछि भत्काइन्छ। यो चाहिँ मन्दिर हो, दुर्गा मन्दिरको मेला हो। यो चाहिँ दुर्गा मन्दिर अर्थात् केही समयको लागि चाहिँ यो चाहिँ दुर्गा मन्दिर बनाएको हुन्छ। यो दसैँभित्रसम्म मात्रै हो, दसैँपछि चाहिँ भत्काइन्छ। यो चाहिँ हरिवन नगरपालिकाभित्र पर्ने हरिवन बजारमा छौँ हामी अहिले। यो चाहिँ नयाँ रोड। यो चाहिँ कर्मया आदर्श जनता माध्यमिक विद्यालय हो। यो चाहिँ बागमतीको बस बिसौनी। यो ट्राफिक पोस्टमा चाहिँ विभिन्न चेकिङ हुने गर्दछ। यो चाहिँ सर्लाही जिल्लाको सिमानामा रहेको बागमती नदी हो। हामी यहाँबाट दक्षिणतर्फ लागेपछि चाहिँ हामी भरत ताल पुग्छौँ। बागमती नगरपालिका। आज हामी।
चाहिँ पोखराको दोस्रो तालको रूपमा पनि चिनिन्छ। टिकाको दिन मान्छेको चहल पहल कतिको छ, भिडभाड कतिको छ, वा सुनसान छ कि या के छ, हामीले चाहिँ तथ्यगत रूपमा चाहिँ यसलाई हामी हेर्नको लागि चाहिँ हामी आएको छौँ। ल हामी चाहिँ अहिले ठ्याक्कै भरत ताल आइपुगेका छौँ। अहिले हामी भरत तालमा आइपुगेको छौँ। चाहिँ देखिरहेको दृश्य हो भरत ताल। बागमती नगरपालिकाको एकदमै सुप्रसिद्ध भरत ताल हो। भरत ताल थाहा पाएअनुसार 121 बिघामा क्षेत्रफलमा फैलिएको छ। अहिले हामी यो भरत तालमा छौँ। यहाँको दृश्य चाहिँ तपाईँहरूलाई जस्ताको त्यस्तै अर्थात् प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। आज 2080 साल कार्तिक महिनाको 7 गते अर्थात् टिकाको दिन हामी यो भरत तालमा आइरहेको छौँ। यो चाहिँ पिङ खेल्नमा मस्त रहेको छ र यो माथिबाट आइरहेको चाहिँ साइक्लिङ, यहाँ साइक्लिङ भइरहेको छ। यहाँ साइक्लिङ हो, यो चाहिँ यसरी साइक्लिङ हुँदैछ। यसको टिकट कति रहेको छ हामीले बुझ्न नै बाँकी छ। यो चाहिँ भरत तालको छाल एकदमै लोभलाग्दो हरियो पानीमा छाल छल्किरहेको देखिरहेको छौँ हामीले। भरत तालको बेकरी क्याफे, यतातिर विभिन्न किसिमका खेलौनाहरू चाहिँ बेचिरहेको छ। यतातिर होटल रहेको छ, यो रातो घर होटल हो। को बुकिङ साइक्लिङ रहेको छ। चाहिँ टिकटक बनाउने, यो चाहिँ टिकटक बनाउने हो। भाइ कति टिकट यसको? 50 रुपियाँ हो। कति मिनटको? एक मिनट, एउटा भिडियोको।
एउटा भिडियो,
टिकटक बनाउने के टिकटक स्ट्यान्ड होइन कि के भन्छ यसलाई? चक्र टिकटक, हजुर घट्टो, ए घट्ट। यहाँ चाहिँ 50 रुपियाँ लिँदो रहेछ एकचोटि भिडियो बनाएको होइन। यो चाहिँ साइक्लिङ, बुकीसँग साइक्लिङ गर्ने रहेछ यहाँ। यो साइक्लिङ गरेको, यो कति हो साइक्लिङ गरेको?
100 रुपियाँ
कति मिनटको?
यहाँदेखि लिएर अगाडिसम्म।
यो चाहिँ यहाँदेखि यहाँसम्म गरेको चाहिँ जम्मा 100 रुपियाँ रहेछ। म यहाँ यदि तपाईँहरू भरत तालमा आउनु चाहनुहुन्छ भने यहाँ चाहिँ साइक्लिङ, यसलाई के भन्छ यसलाई? नै यसलाई के भन्छ? साइक्लिङ हो कि साइकल हो? साइक्लिङमा चट्ट लाएर बुकी सुकी फुल सुल रहेको रहेछ। एकदमै राम्रो रहेछ व्यवस्था, म हेर्दैछु। ल ठिकै छ। यहाँ चाहिँ माथि साइक्लिङ हुँदैछ। यहाँ भरत तालको छेउमा रहेको सुन्दर फुल फुलिरहेको छ, म यहाँ हेर्दैछु। नेपालमा रेल नचले पनि भरत तालमा रेल चलेको छ, छुकछुकी त्यो रेल। टिकट कति छ म बुझ्न बाँकी नै छ, हेर्दैछु। यो चाहिँ घोडा सवारी रहेको रहेछ। यसमा चाहिँ तपाईँहरू घोडा चढ्न पनि सक्नुहुनेछ। कति रुपियाँ भन्दाखेरि 100 रुपियाँ रहेछ यो घोडा चढेको। तालमा रहेको सुन्दर तथा हरियो बिरुवा रहेको छ, तर बिरुवा के को मलाई थाहा भएन। बच्चाहरूलाई मक्ख पार्ने कटन क्यान्डी होइन भाइ, कति छ एउटाको? एउटाको 20 रुपियाँ रहेको रहेछ। यो चाहिँ सुन्दर तथा हरियो भरत तालको डिलमा बसेर टिकटक बनाउनेहरूको लर्को लागेको छ। यहाँ देखिरहेको छु डिलमा बसेर सुन्दर सुन्दर टिकटक बनाउनेहरूको पनि भिडभाड कम छैन। यहाँ चाहिँ कोही क्यामेराम्यानहरू चाहिँ क्यामेरा बोकेर विभिन्न दर्शकहरूलाई वा ग्राहकहरूलाई पनि फोटो खिचेर पनि एकदमै मनोरञ्जन दिनलाई चाहिँ तल्लीन भएका छन्। क्यामेरा बोकेर बसिरहेको छ। पर पिस फोटोको चाहिँ 20 रुपियाँ लिने गर्दो रहेछ। यहाँ छेउछाउमा भाइहरू पनि फोटो खिच्नमा व्यस्त हुनुहुन्छ भने कोही टिकटक बनाउन व्यस्त हुनुहुन्छ। साथीहरू पोज पोजमा फोटो खिच्दै हुनुहुन्छ। हामी अब बोटिङ, यो चाहिँ भरत तालको छेउछाउको बोटिङ एरियामा आइसकेका छौँ। भरत तालको बोटको छेउमा आइसकेका छौँ हामी। यो टिकट काउन्टर पनि यहाँ रहेको छ। टिकट कति छ हेरौँ। यहाँ साथीहरू कोही फोटो खिच्न व्यस्त हुनुहुन्छ। हिँड अगाडि। यहाँ हाम्रो चित्र भाइले चाहिँ टिकट बुझ्नलाई गइरहेको छ। यो हरियो अर्थात् निलो पानी चाहिँ भरत तालको पानी रहेको छ। यहाँ भाइहरू गिटार बसेर लिएर बसिरहेका छन्, एकदमै साङ्गीतिक माहौल बनाउनको लागि। यो चाहिँ घोडा सवार साथीहरू घोडा लिएर हिँडिरहेका छन्। यो चाहिँ बोटिङ एरिया, यो चाहिँ बोट खेल्न चाहिँ बोटिङ एरिया हो यो। यहाँबाट बोटिङ सुचारू हुने गर्दछ। साथीहरू बोटिङ खेल्न निकै व्यस्त हुनुहुन्छ। हामी तपाईँलाई उँट पनि देखाउँछौँ। यो भरत तालको एकदमै आकर्षक पक्ष भनेको उँट हो।
100 रुपियाँ मात्र एकजनाको।
100 रुपियाँ कति टाइमको?
200 मिटरसम्म जान्छ, फोटो बनाऊ, भिडियो बनाऊ, टिकटक बनाऊ।
ल 200 मिटर चढेको उँटको पैसा 100 रुपियाँ रहेछ। यो एकदमै भरत तालको एकदमै आकर्षकको केन्द्र होइन हो।
यो चाहिँ बोटिङ गर्ने एरिया भरत, हामी तपाईँलाई देखाउँदैछौँ। यो बोटिङमा चढेको कति पैसो छ भन्ने कुरा मलाई पनि थाहा छैन, हामी बुझ्दैछौँ।
हाम्रो यहाँ बिस्तारै कहाँ
यो बागमती नदीको किनारमा रहेको भरत ताल एकदमै ठुलो ताल रहेको छ, मानव निर्मित ताल हो। 15 फिटदेखि 35 फिटसम्म गहिराइ रहेको यो ताल भरत ताल। भरत तालको किनारामा छौँ। पानी निकै कञ्चन तथा सफा रहेको छ। यो कुन साइकल, कुन साइक्लिङ, वाटर बाइक 15 फिटदेखि 45 फिटसम्म छ भन्ने कुरा सुनिन्छ, काहीँ 35 फिट भनेको छ।
साइकल हो यो।
यो चाहिँ साइक्लिङ। यो छल्किरहेको छालले पनि भरततालको सौन्दर्यलाई निकै टेवा पुगेको छ। कति पर्छ हामी बुझ्दैछौँ। त्यो कति हो साइक्लिङ गरेको?
500 दुईजनाको।
500। कति मिनटको? 20 मिनट, 30 मिनट। 30 मिनटको जम्मा दुईजना कपाल बसे पनि हुने रहेछ, साथी बसे पनि हुने रहेछ, जम्मा 500 रहेछ। अहिले हामी किनारै किनारमा छौँ, यो भरततालको किनारै किनारमा छौँ। टिकट यो भरततालमा बोटिङ गरेको टिकट कति पर्दो रहेछ हामी बुझ्न जाँदैछौँ। मलाई पनि एक्चुअली थाहा छैन, यहाँ बुझौँ। हामी बोटको काउन्टरमा जाँदैछौँ। अब हामी बोटिङतर्फ लाग्दैछौँ। बोटको मजा कस्तो हुन्छ एकचोटि हेरौँ। यो चाहिँ बोटिङको काउन्टर निकै भिडभाड छ। यो दसैँको बेला आज विजया दशमीको दिन निकै भिडभाड रहेको छ। यहाँ टिकट काउन्टरमा छौँ। टिकटको 300 रहेछ। यहाँ 5 वर्ष उमेर समूहदेखि प्रति व्यक्ति 300 टिकट काट लाग्ने रहेछ र टिकट काटेपछि फिर्ता हुने चाहिँ चान्स कम रहेछ। म यहाँ टिकट काट्दैछु, टिकट काउन्टर। अब हामी बोटिङमा जाँदैछौँ, 19 नम्बरको बोटमा। बोट म खोजिरहेको छु, यो बोट कहाँ छ होला भनेर। ल मैले खोजेको 19 नम्बरको बोट यहीँ रहेछ। म यहाँ 19 नम्बरको बोटमा आइपुगेँ। त्यो चाहिँ 19 नम्बरको बोट हो। म चाहिँ बसिसकेको छु। पसिना हो, निकै गर्मी।
दाइको पनि भ्लग हो। ओ गाइज होइन, यहाँनिर अर्को दाइको यहाँनिर
Hello, hi,
हेलो हेलो दाइ,
युट्युबर परेछ होइन। सबजना हाम्रो दाइकोमा चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला होइन। साथसाथै हाम्रो एलबिडी गाइजको च्यानलमा पनि है।
thank you so much.
ड्याङडुङ पुरै ठोकिदिनु पर्यो।
तपाईँको एलबिडी हो?
हजुर,
एलबिडी गाइज,
यहाँ साथीहरूको पनि भ्लग रहेछ, एलबिडी गाइज, LBD guys होइन।
LBD.
एलबिडिएस
ल
एलबिडी
Keep following, keep supporting, keep subscribing.
होइन, हामी पनि बिग फ्यान है तपाईँहरूको।
ल ओके, ल साथीहरूको सबैलाई
बिग फ्यान दाइको। ल
दसैँ सबैजनालाई 2080को welcome
ह्याप्पी दसैँ भन्न चाहन्छु।
दाइ मोटो vlogger त होइन नि
back our special vlog Bharat Tal.
एकदम।
Most tourism.
Bagmati नगरपालिकामा रहेको छ। यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि निकै भिडभाड रहेको छ। आज टिकाको दिन, विशेष टिकाको दिन आज के कस्तो रहेछ यहाँको चहल पहल भन्ने विषयमा हामी यसो यहाँ हेर्न आउँदैछौँ। साथीहरू, हेर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो स्पन्दन बमजनमा चाहिँ लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्नुहोला भन्ने चाहिँ म हार्दिक अनुरोध गर्दछु।
तर नि आरे
अरे
अब हामी केही समयपछि यो कति फन्को लाउने हो?
ओए त्यो त
ए हामीले 20 नम्बर
जम्मा 2 फन्को हो,
फर्स्ट टाइम
थाहा भएन। ऊ ड्राइभर दाइलाई सोध्नु,
यो 2 फन्का हो रे जम्मा।
ड्राइभर दाइको लाइसेन्स छ कि छैन?
ल अब हामी यो चाहिँ बोटिङको क्रममा भरततालको छालहरू छछल्किएको देख्दाखेरि यति धेरै आनन्द हुँदो रहेछ, ताकि भरत ताल चाहिँ एउटा सेवातालको रूपमा पनि लिने गरिन्छ।
ल होइन गाइस, होइन हाम्रो मन पनि थाहा भएन गाइस होइन।
अब हामी हिँड्दैछौँ।
राइड पनि गरियो साथी हो। भोलिको हाम्रो होलीहरू सपोर्टर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
पेजमा छौँ होइन। त्यसैले सम्पूर्ण साथी इष्टमित्र दर्शकहरूलाई चाहिँ सब्सक्राइब गरौँ न।
यो राइडमा चाहिँ हाम्रो छुट्टै भाइब छ कि होइन?
यहाँ के के छ? माछा पनि छ होला है, माछाहरू छ, गोही हो,
अहिलेसम्म त एउटा पनि देखाएको छैन।
हिले माछा, हिले
अनि गोही सोही
हिले माछा।
के मजा हुँदैछ। ल हामी आज दसैँको टिकाको दिन यो भरत तालमा छौँ। कोही चाहिँ टिका लाउनुको लागि ससुरालीतिर जाँदै होलान्, कोही मावलीतिर जाँदै होलान्, तर आज हामी चाहिँ भरत तालको दृश्य हेर्नको लागि चाहिँ यहाँ आएका छौँ। यहाँ साथीहरू निकै रमाइलोसँग खिचाइरहेको छ।
अब त्यो हेलो ल हामी आज अहिले फेवातालमा छौँ, यो पोखराको भरत ताल फेवाताल भन्छ।
अब हामी यहाँ इन्डिङ पश्चात यहाँ साथीहरू पनि कोही हुनुहुन्छ। छुक छुकेर ल यहाँ चाहिँ घोडा सवार हुँदैछ। विशेष टिकाको दिन हो आज चाहिँ घोडाहरू। सब कुरा छ यहाँ।